नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङलाई विदेश भ्रमण र उपत्यका छाड्न रोक, कुनै पनि बेला बयानका लागि बोलाउन सकिने जाँचबुझ आयोगको भनाई। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई दर्जानी चिन्ह प्रदान, देश र जनताको सेवामा कुनै सम्झौता नगर्ने कार्कीको प्रतिबद्धता। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आज पदाधिकारीहरूले धारणा राख्दै महाधिवेशन सम्बन्धी निर्णय सुनाउँदै आजै बैठक सक्ने तयारी। रूपन्देहीको देवदह नगरपालिकामा 12 फिट 3 इन्च लम्बाइ र 7 किलो 20 ग्रामको 200 ग्रामको किङ कोब्रा फेला, सर्पको उद्धार गरी जिल्लाकै घना जंगलमा छोडियो। र नेपालको राष्ट्रिय फुटबल टोलीले आज बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दै, महिला राष्ट्रिय क्रिकेट टोलीले राजस्थानसँग अभ्यास खेल खेल्दै। समाचार अब विस्तारमा। निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङलाई विदेश भ्रमण र उपत्यका छाड्न रोक लगाइएको छ। 23 र 24 भदौको घटनाका बारेमा छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले आज एक विज्ञप्ति निकाल्दै यसबारे जानकारी गराएको हो। आयोगका प्रवक्ता विज्ञानराज शर्माले जारी गरेको सूचनामा निवर्तमान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई जाँचबुझ तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आजैदेखि लागू हुने गरी निजको विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्नका लागि सम्बन्धित निकायमा पत्रचार गरेको उल्लेख गरिएको छ। यसबारे खापुङलाई जानकारी गराउन पनि भनिएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले दर्जानी चिन्ह लगाएका छन्। गृह मन्त्रालयमा आयोजित कार्यक्रममा सचिव रामेश्वर दङ्गालले कार्कीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाइदिएका हुन्। दर्जानी चिन्ह लगाए लगत्तै उनले पदभार समेत ग्रहण गरेका छन्। उनले देश र जनताको सेवामा प्रतिबद्ध भएर काम गर्ने बताएका छन्।
असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै संगठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
प्रहरी नियमावलीमा उल्लेख रहेको 30 वर्ष सेवा अवधिका कारण अघिल्ला आइजिपी चन्द्रकुबेर खापुङ 26 कार्तिकबाट अनिवार्य अवकाशमा गएकाले नेपाल प्रहरीको कमान्ड कार्की मातहत आएको हो। खापुङ अवकाशमा जानु अघि नै कार्तिक 25 गतेको मन्त्रीपरिषद बैठकले नेपाल प्रहरीको सर्वोच्च पद आइजिपीमा कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको थियो। 24 भदौमा जेनजी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमान्ड सम्हालेका थिए। 23 भदौमा भने उपत्यकाको कमान्ड आइजिपी विहीन थियो। उपत्यका कमान्ड सम्हाल्नु अघि उनी प्रहरी प्रधान कार्यालय स्थित मानव स्रोत साधन विभागको प्रमुख थिए। डीआइजी हुँदा भने उनले लुम्बिनी प्रदेशको कमान्ड सम्हालेका थिए। एसएसपीको जिम्मेवारीमा उनले काठमाडौँ जिल्ला प्रहरी परिसरको कमान्ड सम्हाल्दा भुटानी शरणार्थी प्रकरणको मुद्दा चलेको थियो। चुनौतीपूर्ण मानिने काठमाडौँ जिल्लादेखि उपत्यकाको कमान्ड सम्हालेका कार्कीले इमान्दार प्रहरी अधिकृतको परिचय बनाएका छन्। कुनै ठूलो आर्थिक विवादमा नमुछिएका कार्कीसँग फिल्डदेखि आइजिपी सचिवालयसम्म बसेर काम गरेको अनुभव छ। विदेशमा विभिन्न तालिम लिइसकेका उनी नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता समेत भएका थिए। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज पनि जारी छ। आज पदाधिकारीहरूले धारणा राखेपछि बैठक सक्ने तयारी छ। हिजो शीर्ष नेताहरूले धारणा राखेका थिए। सबैको राय सुझाव सुनेपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले धारणा राख्नेछन्। महाधिवेशन निर्वाचन अघि वा पछि गर्ने भन्नेमा कांग्रेसमा विवाद छ। यस्तै संसद पुनर्स्थापनाका विषयमा समेत हस्ताक्षर सङ्कलनको विषयले नयाँ विवाद उत्पन्न गरेको छ।
मधेस प्रदेश सरकार गठन विरुद्ध मधेस प्रदेशका सांसदहरू आज पनि धरनामा बसेका छन्। मधेस भवन अगाडि सात दलका प्रदेश सांसदहरू धरनामा बसेका हुन्। प्रदेशमा संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मुख्यमन्त्री नियुक्त गरेपछि मधेस भवन अशान्त बनेको छ। नेपाली कांग्रेस, जसपा नेपाल, जनमत, माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीका सांसदसहितका कार्यकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। मंगलबार साँझ नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले भित्र पदभार ग्रहण गर्न गएका बेला बाहिर प्रदर्शन चर्किएको थियो। त्यसक्रममा प्रहरीको लाठीचार्जबाट 17 जना प्रदर्शनकारी घाइते भएका थिए। घटनाको विरोधमा सात दलीय गठबन्धनले आन्दोलनको घोषणा समेत गरेका छन्। सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख सुवेदीले पनि पद गुमाइसकेकी छन्। उनलाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बर्खास्त गरिसकेका छन्। भारतको राजधानी नयाँ दिल्ली, पाकिस्तानको इस्लामाबाद र बङ्गलादेशको ढाकामा बितेका दुई दिनमा श्रृङ्खलाबद्ध बम विस्फोटका घटना भएका छन्। नेपालको शान्ति सुरक्षामा खलल पुग्ने गरी कुनै पनि आतंककारी समूहको हमलाको सम्भावना नरहे पनि छिमेकी मुलुकमा घटिरहेका घटनाबाट भने सचेत रहनुपर्ने देखिन्छ।
छिमेकी मुलुक भारत, पाकिस्तान र बंगलादेशमा भइरहेका आतंककारी हमलालाई मध्यनजर गर्दै नेपाल पनि चनाखो बन्नुपर्ने धारणा प्रस्तुत भइरहेका छन्। भदौ 23 र 24 गते पछिको बदलिएको परिस्थिति, राजनीतिक गतिविधिले जनमानसमा त्रास र शंका उपशंका उब्जिएका छन्। मुलुकको अहिलेको संक्रमणकालीन अवस्था र छिमेकी मुलुकमा भइरहेका गतिविधिलाई गम्भीर रूपमा लिएर चनाखो बन्नुपर्ने विश्लेषकको सुझाव छ।
हाम्रो नेपालमा पनि पहिला टेरोरिस्ट एक्टिभिटिजहरू जस्तो इन्डियन एयरलाइन्सको हाइज्याकिङहरू भएकै हो होइन। त्यो हुनाले हामीले यो इन्डिया र बङ्गलादेश पाकिस्तानमा भएको टेरोरिस्ट एक्टिभिटिजबाट पनि हामीले पाठ सिकेर तयारी गर्नुपर्ने हुन्छ, एउटा इन्टेलिजेन्स क्षमता सक्रियता बढाउनु पर्ने हुन्छ। अब अर्को चाहिँ ठ्याक्कै त्यहीँ बङ्गलादेश र पाकिस्तानमै जुन समूहले चाहिँ आतङ्ककारी समूहले विस्फोटन गरायो त्यही समूह त नेपालमा क्रियाशील नहोला जस्तो लाग्छ मलाई होइन, किन उनीहरूको स्वार्थ यहाँ त्यहाँ जस्तो छैन, फरक छ। त्यो हुनाले त्यो नहुन सक्छ। तर अरू किसिमका चाहिँ टेरोरिस्ट थ्रेटहरू पनि हुनसक्छ। टेरोरिस्ट थ्रेट फेरि यस्तो हुन्छ नि त, बाह्य र आन्तरिक एक्टर्सहरू को इन्ट्रेस्ट मिल्यो भनेदेखि थ्रेट हुने हो होइन।
भारतको नयाँ दिल्लीमा सोमबार साँझ लालकिल्ला मेट्रो स्टेशन नजिक कारमा राखिएको बम विस्फोट हुँदा 13 जनाको ज्यान गएको थियो। उक्त बम विस्फोटमा 2 दर्जन भन्दा बढी घाइते भएका छन्। यस्तै मंगलबार पाकिस्तानको राजधानी इस्लामाबादमा आत्मघाती बम विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ भने 20 भन्दा बढी घाइते भएका छन्। यता बंगलादेशको ढाकामा 2 दिन यता विभिन्न 11 स्थानमा बम विस्फोटका घटना भएका छन्। यस्तो अवस्थामा नेपाललाई मुख्य थलो बनाई आपराधिक समूह सक्रिय हुन सक्ने सम्भावना रहन्छ। आपराधिक तत्त्वहरू सीमा वारपार गर्न सक्ने भएकाले नेपाल भारत सीमा तथा विमानस्थलमा सुरक्षा व्यवस्था कडा पार्दै निगरानी बढाउनु पर्ने जानकारहरू बताउँछन्। नेपालमा जेनजी आन्दोलनपछि विद्यमान आन्तरिक सुरक्षा चुनौती, बढ्दो अन्तर्राष्ट्रिय चासो, अन्य गतिविधिको सूचना संकलन, सम्भावित दुर्घटना आंकलन गर्न सक्ने गरी सूक्ष्म निगरानी राख्न सबै सुरक्षा निकायको रणनीति आवश्यक भएको सुरक्षा व्यवस्थापनका जानकारको विश्लेषण छ।
त्यस्ता सुरक्षाका कारणहरूलाई हामीले विश्लेषण गरेर त्यसको सूचनाहरू प्रि एम्प्टिभ अब त्यसलाई चाहिँ नि सल्भ गर्न सकियो, त्यस्तो सूचनाहरूलाई बेलैमा भोइड गर्न सकियो भने चाहिँ त्यस्ता चाहिँ सुरक्षा खतराहरू बेलैमा टर्न सक्ने र जीव धन र राष्ट्रको सम्पत्तिहरूको सुरक्षा हुने र सामान्य जनमानसले सुरक्षित महसुस हुन सक्ने वातावरण चाहिँ देखा पर्छ। त्यसको लागि नेपालका हरेक पिलारहरू, विशेष गरेर परराष्ट्र मन्त्रालय, नेपालका चारवटै सुरक्षा निकायहरूले सूक्ष्म तरिकाले चाहिँ अध्ययन, अनुसन्धान, विश्लेषण गर्ने र त्यसको प्रेडिक्सन गर्न सक्ने र त्यसका समाधानको उपायहरू सम्बन्धितमा प्रतिवेदन गर्ने।
छिमेकी मुलुकमा भइरहेका जस्तै आतंककारी गतिविधि नेपालमा हुने सम्भावना कमै मात्र भए पनि आवश्यक सुरक्षा सतर्कताको आवश्यकता भने अपनाउनु पर्ने धारणा जानकारहरूको छ। इतिहासमा भारत लक्षित हमला नेपालका विमानस्थलबाट पनि भएका थिए। त्यसैले पनि भारत तथा अन्य छिमेकी मुलुकको हित विपरीत विभिन्न स्वार्थ केन्द्रित समूह सलबलाउन सक्ने भएकाले चनाखो रहनुपर्ने अवस्था विद्यमान छ। नेपालकै आन्तरिक सुरक्षा अस्थिरताले पनि जोखिम न्यूनीकरणमा नेपाली सेना, नेपाल प्रहरी तथा सुरक्षा संयन्त्रहरूसहित राजनीतिक दलले पनि बलियो भूमिका निर्वाह गर्दै शान्ति सुरक्षामा अपनाउनु पर्ने सूक्ष्म अध्ययन सहितको रणनीति बनाउनु पर्ने देखिन्छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाल अहिले इतिहासकै संवेदनशील मोडमा उभिएको छ। राजनीतिक वृत्तमा त हलचल नै पैदा गराइदिएको छ। सरकार ढलेर नागरिक स्तरबाट बनेको सरकारले नयाँ निर्वाचनको मिति तोकिसकेको छ। तर आन्दोलनको आह्वान गर्नेदेखि परिवर्तनको जस लिन खोज्ने जेनजी समूह बीच नै एकता हुन नसक्दा जेनजीको माग त ओझेलमा पर्ने देखिन्छ नै, जेनजी आन्दोलन नै गन्तव्यहीन बन्ने खतरा बढ्दो छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले अपेक्षित लक्ष्यभन्दा सयौं गुणा उपलब्धि प्राप्त भएपछि विभिन्न स्वार्थ समूहको हाबी भए। यस आन्दोलनलाई विभिन्न समूहले आफू अनुकूल उपयोग गरे। पुरानो र नयाँ भनिने दलको स्वार्थ राज संस्थावादी दल तथा समूह र उदयमान समूहको प्रयोग बन्यो। जेनजी पुस्ताले यो परिवर्तन त ल्यायो, तर उनीहरूले नै एकमत भएर सङ्गठित हुन सकेका छैनन्। राज्य सञ्चालनका भिन्न भिन्न व्यवस्था माग गर्दै यतिबेला थरी थरीका जेनजी समूह र अलायन्सहरू देखा परेका छन्। अहिले छुट्टा छुट्टै विचारधारा बोकेका जेनजीहरू अगाडि सर्दा जेनजीहरू एक हुन नसकेको कतिपय जेनजी अगुवाको बुझाइ छ।
हामी एक हुन नसक्नु या चेतनशील युवाहरू नै एक हुन नसक्नुको कारण भनेको हामीसँग एक किसिमको अन्डरस्ट्यान्डिङ त छ हैन, तर त्यो हुँदाहुँदै पनि हामीसँग फरक फरक विचार छ। यहाँनेरि अहिले तपाईहरुले देख्न सक्नुहुन्छ, कोही मार्क्सलाई मान्ने जेनजी छ, कोही लेनिनलाई मान्ने जेनजी छ, कोही प्रजातान्त्रिक विचारलाई मान्ने जेनजी छ, कोही लोकतान्त्रिक विचारलाई मान्ने जेनजी छ। र त्यो राजनीतिक चेतना भनिसके पछाडि सर्टेन व्यक्तिसँग विचार, आइडियोलोजी र सिद्धान्तका विषयमा केही न केही जानकारी हुन्छ।
थरीथरीका जेनजी समूह भए पनि एक भएर अगाडि बढ्न सकेका छैनन्, जसले गर्दा जेनजीहरूले उठाउँदै आएको एजेन्डा नै ओझेलमा पर्ने जोखिम देखिएको छ। तर कतिपय जेनजीहरूले समूह र विचार अलग भए पनि जेनजीहरूले एजेन्डा भन्ने एउटै बोकेको दावी गरेका छन्।
हामी एक हुन चाहन्छौँ, हामी सबैजना जेनजीहरू चाहिँ एउटा ठाउँमा आउनुपर्छ भन्ने कुरा हामी चाहन्छौँ। र के कुरामा चाहिँ म व्यक्तिगत रूपमा खुसी छु भन्दाखेरि जतिवटा समूह देखिए पनि सबै समूहले आफ्नो एजेन्डा बोकेर अगाडि हिँडिरहनु भएको छ र सबै समूहलाई समूहको एउटै मात्र एजेन्डा छ, त्यो भनेको नेसन फर्स्ट भन्ने कुरा उहाँहरूले बुझिरहनु भएको छ। र उहाँहरूले के पनि चाहनुहुन्छ भन्दाखेरि राज्य चाहिँ भ्रष्टाचार मुक्त होस् भन्ने कुरा उहाँहरूले चाहनुहुन्छ।
मुलुकमा निर्वाचनको सरगर्मी बढिरहँदा अहिले पुराना राजनीतिक दलहरूले पनि जेनजीको नाममा संगठन खोल्न थालेका छन्। त्यस्तै जेनजीकै नाममा थुप्रै पार्टीहरू समेत दर्ता भइरहेका छन्। यसरी जेनजीहरू छिन्न भिन्न हुँदा जेनजीले उठाएका एजेन्डा स्थापित नहुने सम्भावना बढ्दै गएको छ र पुनः राजनीतिक पोल्टा फेरि पुरानै दलको हातमा पर्ने सम्भावना बढ्दो छ, जसले गर्दा जेनजी आन्दोलनलाई इतिहासले कसरी स्मरण गर्ने भन्नेमा नै अन्यल उत्पन्न हुने अवस्था देखिएको छ।
दर्शकबिन, नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज पनि जारी छ। त्यसैको प्रत्यक्ष प्रसारण अबको क्रममा।
यति बेला हामी नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा छौँ र जहाँ अहिले पनि केन्द्रीय समिति बैठक बसिरहेको छ। विशेषतः महाधिवेशनलाई लिएर केन्द्रीय समिति बैठकले कुनै निष्कर्ष निकाल्न सकेको छैन र त्यसै सम्बन्धी धारणाहरू अहिले केन्द्रीय सदस्य र पदाधिकारीहरूले राखिरहेका छन्। केन्द्रीय समिति बैठक असोज 28 गतेदेखि नै सुरु भएदेखि नै बीचमा स्थगित हुँदै आएको र बीचमा विभिन्न प्रक्रियाहरू भइरहँदाखेरि अहिले आजको बैठकमा के हुँदैछ र सम्भवतः आज बैठक टुङ्गिने पनि सम्भावना रहेको छ। भर्खरै बैठकबाट बाहिर निस्किनुभएका केन्द्रीय सदस्य राजेन्द्र केसी हुनुहुन्छ मसँग, यहाँलाई स्वागत छ प्राइम।
धन्यवाद।
अहिलेसम्म बैठक सुरु भइसक्यो, आज के छ, केन्द्रीय सदस्यहरूले धारणा राख्दै हुनुहुन्छ वा
होइन, सम्भवतः अहिले यो लामो समयदेखि हामी चाहिँ छलफल गर्दैछौँ र सम्भवतः आज र भोलिमा यो बैठक टुङ्गिन्छ र एउटा निर्णयमा पुग्ने अवस्था बन्छ।
आज पदाधिकारीहरूले पनि धारणा राख्ने?
पदाधिकारीहरूको धारणा राखिरहनु भएको छ, भर्खर किशोर सिंह राठौरले राख्दै हुनुहुन्छ र यही अनुसार अगाडि बढ्छ।
जस्तै यो कङ्ग्रेसको केन्द्रीय समिति बैठक सुरु भएदेखि नै सभापतिज्यूले कार्यवाहक दिइसकेपछि चाहिँ महाधिवेशन लक्षित नै रह्यो। महाधिवेशनलाई लिएर अहिले के कस्तो धारणा, हामीले हुन त धेरै धारणाहरू सार्वजनिक भइसकेका छन्। एक पक्षले महाधिवेशन गर्नुपर्छ भनिरहेका छन्, 54% फेरि विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर उठाइरहँदाखेरि अहिलेसम्म केन्द्रीय समिति सदस्यहरूको समग्रमा धारणा के छ अलिकति विश्लेषण।
होइन, अब विस्तृत धारणा आइरहेको छ र आसन्न वैशाख फागुन 21 गते चाहिँ मुलुकमा आम चुनावको घोषणा भइसकेको अवस्थामा र यो मङ्सिरको अन्तिमसम्म हाम्रो चाहिँ यो अवधि रहन्छ, 14 महाधिवेशनको अवधि रहन्छ र चुनाव अगाडि नै हामीले चाहिँ महाधिवेशन गरेर जाँदाखेरि चाहिँ एउटा पार्टीमा नयाँ ऊर्जा, नयाँ जोस, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ नेतृत्व आउँदाखेरि अझ पिपुलमा हामी लोकप्रिय हुन सक्थ्यौँ कि भन्ने हिसाबले एक तहको छलफल भइरहेछ। अर्को तह चाहिँ अब अलिकति समय चाहिँ यो मङ्सिर पुस भइसक्यो, भर्खर चाहिँ अब यो तिहार सिद्धियो, छठ सिद्धियो, त्यसो अब अलिकति भ्याइँदैन कि भन्ने कुरो छ। यही कुरोमा महाधिवेशन त गर्नै पर्यो, गर्नेमै हुनुहुन्छ र अब भ्याइँदैन कि भनेर चुनाव पछाडि गर्ने भन्ने एउटा साथीहरूको भनाइ छ। अर्को साथीले जसरी भए पनि चाहिँ रात बिहान नभनिकन महाधिवेशन चाहिँ गरौँ भन्ने नै हो।
अनि यो जस्तै कतिपय प्राविधिक कुराहरू, प्राविधिक समस्याको कुराहरू, जस्तै क्रियाशील सदस्यको कुराहरू पनि उठ्यो।
त्यही त अब क्रियाशील सदस्यता नै हाम्रो मुख्य चाहिँ मतदाता हुन्। क्रियाशील सदस्य वडा तहदेखि लिएर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ र क्रियाशील सदस्य करिब करिब पुरानो क्रियाशील सदस्य टुङ्गेको अवस्था छ र नयाँ पनि दिनुपर्ने नव युवाहरूलाई र अन्य जनजाति, आदिवासी, दलित महिलाहरूलाई पनि दिनुपर्ने अवस्था छ। किनभने 4 वर्षमा धेरै नयाँ पनि आइसक्नुभयो, त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ र जे काम गर्ने हो चाहिँ फास्ट ट्र्याकमा गरौँ र अधिवेशन चाहिँ फागुन अगाडि नै गरौँ भन्ने कुरो चाहिँ अहिले आइरहेको छ।
जस्तै यो अहिले जसरी महाधिवेशन यो केन्द्रीय समिति बैठक लम्बियो, विगतका उदाहरणहरू हेर्ने हो वा कङ्ग्रेस पार्टीका आफ्नै नेताहरूको दाबी पनि हेर्ने हो भने जति पनि मुलुकमा राजनीतिक जब सङ्क्रमणकालीन अवस्थामा हुन्छ कङ्ग्रेसले नेतृत्व लिन्छ, चाहे त्यो 62 63 पछिको होस् वा 46 पछिको होस् लिन्छ। तर अहिलेका नेपाली कङ्ग्रेस आफै अनिर्णयको बन्दी बनेको छ, जुन भूमिका देखाउनु पर्ने त्यो देखाउन सकिरहेको छैन नि।
अनिर्णयको नेपाली कङ्ग्रेसले इतिहासमा जहाँ जहाँ सङ्कट पर्छ त्यो बेलामा नेपाली कङ्ग्रेस नेतृत्व लिएको छ, अब पनि नेतृत्व लिन्छ, त्यसमा दुई मत छैन। तर आन्तरिक हिसाबमा हाम्रो यो मङ्सिरमा ऊ भएको कारणले अधिवेशन सकिने कारणले चाहिँ यो पदावधि सकिने कारणले छिटै गरेर जान सके अझ राम्रो हुन्थ्यो भन्ने हो र नेपाली कङ्ग्रेसले नेतृत्व लिन्छ।
चुनावको सम्बन्धी चाहिँ कङ्ग्रेसको धारणा के हो? किनभने अहिले त हस्ताक्षर अभियान पनि चलेको छ पुनर्स्थापना,
होइन, चुनावमा होइन, चुनावमा नै कङ्ग्रेस जान्छु भनेर त हाम्रो पार्टीले भनिसकेको छ त।
यो हस्ताक्षर अभियानको के हुन्छ त?
होइन, हस्ताक्षर पनि कोही साथीहरूले गर्नुभयो होला, तर हामी चुनावमा हामी लोकतान्त्रिक पार्टी हौँ, चुनावबाट हामी भाग्न चाहँदैनौँ र सरकारले शान्ति सुरक्षासहित स्वतन्त्रपूर्वक आफ्नो मतदाताले आफ्नो नामावली चाहिँ आफ्नो मत दिन सक्छ भने त्यो अवस्थामा चाहिँ चुनाव भयरहित हुन्छ भने चुनावमा जाने हो।
अहिलेसम्म केन्द्रीय सदस्यहरूले धारणा राख्दाखेरि
चुनावका सम्बन्धमा हामीले
सरकारले जुन अहिले भूमिका खेलेको छ चुनावलाई लिएर, जसरी चुनावको तयारी, सरकारको अन्य भूमिकाहरूलाई चाहिँ केन्द्रीय सदस्यहरूले नेपाली कङ्ग्रेसले कसरी विश्लेषण गर्यो?
होइन, अधिकांश अब जेलका कैदीहरू बाहिर गएका छन्, हतियारहरू चाहिँ बाहिर गएको छ। त्यसकारण चुनावमा सरकारले राम्रो काम गर्न सकेन। पहिलो शर्त भनेको शान्ति सुरक्षा हो। शान्ति सुरक्षाको प्रत्याभूति गरेर प्रत्येक मतदाताले म निर्भीकपूर्वक आफ्नो चाहेको पार्टीलाई, व्यक्तिलाई मत दिन्छु भन्ने सुनिश्चितता सरकार दिनुपर्छ। त्यो दिलाउन नसकेको अवस्थामा चुनावै हुन हुँदैन कि भन्ने आशंका हामीलाई थाहा छ। त्यसकारण सरकारले चाहिँ त्यो तर्फ अगाडि बढ्नुपर्छ।
अब अन्तिममा जस्तै नेपाली कङ्ग्रेसको यो जुन महाधिवेशनको विवाद देखिया छ नि, महाधिवेशन गर्ने, यसको समाधान के हुन सक्छ तपाईँको ओपिनियन?
होइन, अहिले त कस्तो छ भने चाहिँ एकछिन छलफलमै छौँ त, यो समाधान आउँछ। नेपाली कङ्ग्रेस कुनै हालतमा फुट्ने पनि बाहिर त फुट्ने हल्ला छ, फुट्नु पनि फुट्दैन र विशेष महाधिवेशनमा जानुहुन्न भन्ने अध्यक्ष साथीहरूको कुरो छ। त्यसमा नियमित
त्यो फुट्ने हल्ला पनि त अब तपाईँहरूकै नेता यो हाम्रो शेखर कोइरालाले नै फुट्न सक्छ भन्नुभएको छ।
होइन, मैले भने होइन, पार्टी फुट्न सक्दैन, पार्टी फुट्ने पनि होइन र अधिवेशन चुनाव अगाडि गर्ने कि पछाडि गर्ने भन्ने सम्बन्धमा एउटा बिचको बाटो ल्याएर चुनाव अगाडि नै अधिवेशन गर्नुपर्छ र भोलि गएर चुनाव अत्यन्तै चाहिँ अब फागुनको चुनाव पहाड हिमाली जिल्लामा गाह्रो पनि छ, अधिवेशन पनि त्यही हो। अप्ठ्यारो पऱ्यो भने केही चरण अगाडि गरेर केही चरण पछाडि गरेर पनि हामी चाहिँ एमिकेबल सोल्युसन निकालेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको छ र करिब एक महिना भइसक्यो केन्द्रीय समितिको बैठक चलेको, तर अहिलेसम्म पनि कुनै निष्कर्ष निस्किन सकेको छैन। सम्भवतः आज एउटा मध्यमार्गी निष्कर्ष निकालेर नेपाली कांग्रेसले केही निर्णय दिन्छ कि भन्ने अपेक्षा गरेका छन् केन्द्रीय सदस्यहरूले पनि। र आज नभए सम्भवतः सबै पदाधिकारीहरूले बोल्ने क्रम नसकिए भोलिसम्ममा एउटा निर्णय आउने भनिएको छ र यस विषयमा जानकारी तपाईँहरूमाझमा हामी गराइरहेका छौँ। यति बेला भने पुनः तपाईँहरूको ध्यान हामी केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।
पहाडी भेगमा पाइने किङ कोब्रा तराई क्षेत्रको रूपन्देहीमा पहिलो पटक भेटिएको छ। रूपन्देहीको देवदह नगरपालिका 10 चरङ्गेकी लेमकुमारी राणा मगरको घरमा किङ कोब्रा सर्प भेटिएको हो। निकै लामो र ठुलो सर्प देखेपछि राणा परिवारले सर्प उद्धारकर्तालाई खबर गरेका थिए। सर्प उद्धारकर्ता विशाल पाण्डेका अनुसार चरङ्गेमा भेटिएको किङ कोब्रा 12 फिट 3 इन्च लम्बाइ र 7 किलो 200 ग्रामको रहेको छ। सर्प उद्धारकर्ता विशालको नेतृत्वमा बुटवल स्नेक रेस्क्यु टिमका नवीन पौडेल, सागर पाण्डे, विश्वास पाण्डे लगायतले 3 घण्टाको मेहनतमा किङ कोब्रा समातेका थिए। किङ कोब्रालाई उद्धार गरिसकेपछि डिभिजन वन कार्यालयको रोहवरमा सर्जिमिन गरी जिल्लाकै घना जंगल क्षेत्रमा सुरक्षित वासस्थानमा छोडिएको छ। नेपालमा अत्यन्त दुर्लभ मानिएको राजगोमन सर्प पछिल्लो समय नेपालको मध्य पहाडी क्षेत्रमा छिटफुट देखिन थालेपछि सर्प सम्बन्धी विज्ञहरूले यसको संरक्षण गर्नुपर्ने भन्दै बहस सुरु गरेका छन्। अत्यन्त विषालु प्रजातिको सर्प भए पनि नेपालमा भने यसले मानिसलाई डसेको जानकारी नभएको विज्ञहरू बताउँछन्। नेपालमा पाइने 82 प्रजातिका सर्पमध्ये किङ कोब्राको संख्या अत्यन्त न्यून रहेको र यसले आहारका रूपमा अन्य प्रजातिको सर्प खाने गर्दछ। 14 वर्ष अघि बुटवलको फुलबारीमा मृत अवस्थाको एउटा किङ कोब्रा फेला परेको थियो। मोरङको पथरी शनिश्चरे नगरपालिका 3 स्थित गोही होली खोलामा निर्माण हुन लागेको पुल सोमबार एक विशेष समारोहका बीच शिलान्यास गरिएको छ। करिब 3 दशकदेखि मोरङको पथरी शनिश्चरे नगरपालिका 3 स्थित गोही होली खोलामा पुल नहुँदा स्थानीयहरूले शास्ति खेप्दै आएका थिए। वर्षौंदेखि उनीहरूले खेप्दै आएको कष्टकर जीवनमा खोलामा पुल बनेपछि सहजता हुने भन्दै स्थानीय खुसी भएका छन्।
61-62 सालदेखि नै मैले कल्पना गरेको यो ठाउँमा पुल बनाउनु पर्छ भनेर मैले आम भेला गरेर माइनेटिङ गरेँ होइन, माइनेटिङ मैले पठाएँ होइन, त्यो अनुसार यहाँ अहिले पुल बनाउनुमा सफल भयो।
पथरीबाट यो मिरमिरे चोक भटेकुन्ती जोड्ने यो सडक निर्माण हुने क्रममा छ, ठेक्का लागिसकेको रहेछ। हाम्रो माननीयज्यूहरूले पहल गरेर ल्याइदिनु भएको छ। अब यो चाहिँ लामो समयपछि यहाँका स्थानीयवासीको माग पनि हो, धेरै दुःख पाउनु भएको थियो। त्यो पुलको कारणले यो बाटो पनि ओझेलमा परेको छ। अब सुधार हुन्छ होला भन्ने आशा लिएको छु।
नेपाली कांग्रेसका नेता एवं पूर्व सांसद सुनिल शर्माले पुल नहुँदा स्थानीयले भोग्दै आएको समस्या अबको केही समयमा नै पुल निर्माण भएर समाधान हुने बताएका छन्। पुल निर्माण भएपछि आवत जावत सहज हुने, कृषिजन्य वस्तुको बजार पहुँच बढ्ने र स्थानीय व्यापारिक गतिविधिमा उल्लेख्य वृद्धि हुने शर्माले अपेक्षा रहेको बताए।
हामीलाई ठाउँ ठाउँमा यसरी स्वागत गर्नुभएको छ। वास्तवमा म यी कुराहरूले म भावविह्वल पनि भएँ। र अझ हामी जनप्रतिनिधिहरूलाई म गीताजीको भावना बुझ्न सक्छु, मेयर साहबको बुझ्न सक्छु, मानबहादुर दाईको बुझ्न सक्छु। हामी जनप्रतिनिधिहरूलाई अझ यसले के गरेको छ भने जनताको पक्षमा इमान्दार भएर काम गर्यो भने यसरी माला खादा अनि तपाईहरुको सहानुभूति, तपाईहरुको प्रेम, तपाईहरुको सद्भाव त पाइँदो रहेछ नि। भाग्नुपर्ने स्थिति, जल्नुपर्ने स्थिति अथवा जनताबाट डराउनु पर्ने स्थिति अथवा जनताका गाउँमा जाँदाखेरि प्रहरी राखेर अथवा सेना राखेर जानुपर्ने स्थिति पनि त नहुँदो रहेछ।
पथरी शनिचरे 3 को गोही खोलामा अस्थायी रूपमा निर्माण गरिएको भोटे पुलको सहारामा वारिपारी गरिरहेका स्थानीयले विशेष गरी वर्षायाममा आवत जावत जोखिमपूर्ण मात्र होइन, स्वास्थ्य उपचार, शिक्षा, व्यापार व्यवसाय र दैनिक क्रियाकलापमै बाधा पर्ने समस्या भोग्दै आएका थिए। अब उक्त स्थानमा 7,83,75,000 रुपैयाँका लागतमा पुल निर्माण हुने भएको छ। कार्यक्रममा पूर्व सांसद शर्मासँगै प्रदेशसभा सदस्य गीता तिमसिना, प्रदेश सांसद मानबहादुर लिम्बू, पथरी शनिश्वरी नगरपालिकाका मेयर मोहन तुम्बापो, उपमेयर, वडाध्यक्ष तथा अन्य स्थानीय जनप्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सुनको भाव फेरि 2.5 लाख नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाव प्रति तोला 2,50,200 रुपैयाँ तोकेको छ। अघिल्लो दिनको तुलनामा आज एकै दिन सुन तोलामा 5,900 रुपैयाँ बढेको हो। अघिल्लो दिन 2,44,300 रुपैयाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुनको भाव प्रति औंस $4200 नागेको छ। यसअघि अन्तर्राष्ट्रिय बजारमा कारोबार भइरहँदा प्रति औंस 4,381 डलरसम्म पुगेको रेकर्ड छ। यस्तै नेपाली बजारमा असोज 31 गते सुनको भाव प्रति तोला 2,58,000 रुपैयाँ पुगेको रेकर्ड छ। चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिनको तुलनामा चाँदी तोलाको 170 रुपैयाँ बढेको छ। आज प्रति तोला 3,345 रुपैयाँमा चाँदीको मूल्य तय भएको महासंघले जनाएको छ। यसअघि असोज 31 गते चाँदीको भावमा 3,350 रुपैयाँ रेकर्ड बनेको छ। अब खेलकुद समाचार। नेपालको राष्ट्रिय फुटबल टोलीले आज बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेल बंगलादेशको ढाकामा नेपाली समय अनुसार आज बेलुकी 7:45 बजे सुरु हुनेछ। किरण चेम्जोङको कप्तानीमा रहेको नेपाली टोलीको प्रशिक्षण हरि खड्काले सम्हालेका छन्। बंगलादेशसँगको मैत्रीपूर्ण खेलपछि नेपाली टोली एएफसी एसियन कप छनौटको खेल खेल्न मलेसिया प्रस्थान गर्नेछ। छनौटको तेस्रो चरण अन्तर्गत घरेलु टोली विरुद्ध नेपालले आगामी मंगलबार दोस्रो लेग खेल्नेछ। एसियन कप छनौटका यस अघिका सबै 4 खेल हारेको नेपाल अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावनाबाट बाहिरिसकेको छ। समूह 4 खेलबाट 12 अङ्क जोडेको मलेसिया शीर्ष स्थानमा छ भने 9 अङ्कसहित भियतनाम दोस्रो तथा 3 अङ्कसहित लाओस तेस्रो स्थानमा छ। अङ्कविहीन नेपाल तालिकाको पुच्छारमा रहेको छ। भारतमा रहेको नेपालको महिला राष्ट्रिय क्रिकेट टोलीले आज राजस्थानसँग खेल्दैछ। खेल देहरादूनको आयुष क्रिकेट एकाडेमीमा हुनेछ। उत्तराखण्ड क्रिकेट एसोसिएसनको आयोजनामा आजदेखि आउँदो मङ्सिर 3 गतेसम्म हुने खेलका लागि टोली भारत गएको छ। नेपाली महिला टोलीले देहरादूनमा स्थानीय टोलीसँग मैत्रीपूर्ण खेल खेल्नेछन्। नेपालले भारतको राजस्थान, पश्चिम बङ्गाल र उत्तराखण्डसँग 6 खेल खेल्ने तालिका रहेको छ। विश्वकप क्रिकेट छनौटको तयारीका लागि महिला टोली भारत गएको हो। नेपाली टोलीले भोलि उत्तराखण्डसँग, पर्सि पश्चिम बङ्गालसँग, मङ्सिर 1 गते राजस्थानसँग, मङ्सिर 2 गते उत्तराखण्ड र अन्तिम खेल मङ्सिर 3 गते पश्चिम बङ्गालसँग खेल्नेछ। टोलीमा कप्तान इन्दु वर्मा, कविता कुँवर, साना फरियार, रुबिना छेत्री, अलिसा यादव, ईश्वरी विष्ट, रोमा थापा, अस्मिना कर्माचार्य, शबनम राई, बिन्दु रावल, पूजा महतो, लक्ष्मी साउद, मनिषा उपाध्याय, सीमाना केसी र ममता चौधरी रहेका छन्। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङलाई विदेश भ्रमण र उपत्यका छाड्न रोक, कुनै पनि बेला बयानका लागि बोलाउन सकिने जाँचबुझ आयोगको भनाई। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई दर्जानी चिन्ह प्रदान, देश र जनताको सेवामा कुनै सम्झौता नगर्ने कार्कीको प्रतिबद्धता। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा आज पदाधिकारीहरूले धारणा राख्दै महाधिवेशन सम्बन्धी निर्णय सुनाउँदै आजै बैठक सक्ने तयारी। रूपन्देहीको देवदह नगरपालिकामा 12 फिट 3 इन्च लम्बाइ र 7 किलो 200 ग्रामको किङ कोब्रा फेला, सर्पको उद्धार गरी जिल्लाकै घना जंगलमा छोडियो। र नेपालको राष्ट्रिय फुटबल टोलीले आज बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दै, महिला राष्ट्रिय क्रिकेट टोलीले राजस्थानसँग अभ्यास खेल खेल्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।